यो परिवर्तन यस्तो समयमा हुँदैछ जुन बेला रुसले युक्रेनको सिमानामा सेना थुपारिरहेको छ र मस्कोले नेटोलाई आफ्ना सदस्य राष्ट्रहरूबाट फिर्ता जान माग गरिरहेको छ अनि चीनले आवश्यक परे शक्ति प्रयोग गरेर भए पनि ताइवानलाई गाभ्ने दावी गरिरहेको छ। विश्वभर साना क्षेत्रीय तनावहरू भइ नै रहेका छन्। इथियोपियामा गृहयुद्ध छ। युक्रेनको द्वन्द्वमा सन् 2014 यता 14,000 मानिस मारिएका छन्। सिरियाको द्वन्द्व कायमै छ र इस्लामिक स्टेट अफ्रिकामा पकड जमाउन खोजिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यदि भविष्यमा ठूला शक्ति राष्ट्रहरूबीच युद्ध भए त्यो कस्तो हुनेछ अनि के पश्चिमा राष्ट्रहरू ती चुनौतीका लागि सक्षम छन् त? आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। चीनले केही महिना अघि स्टारी स्काई 2 नामक हाइपरसोनिक विमानको परीक्षण गरेको घोषणा गर्यो। ध्वनिको भन्दा 6 गुणा बढी गति भएको उक्त विमान 2 घण्टामा चीनबाट इक्वेडर पुग्न सक्छ। चीनले हासिल गरेको क्षेप्यास्त्र प्रविधि, परमाणु अस्त्र र आर्टिफिसियल इन्टेलिजेन्समा भएको प्रगतिसँगै पश्चिमा शक्ति राष्ट्रहरूले गम्भीर चिन्ता व्यक्त गरिरहेका छन्। चीनका राष्ट्रपति सी जिनपिङले भने चिनिया सुरक्षा फौज सन् 2035 सम्म आधुनिकीकरण भइसक्नुपर्ने आदेश दिएका छन्। मतलब उनको भनाइमा त्यो बेलासम्म उनीहरू विश्वस्तरको सैनिक शक्ति बनिसक्नुपर्नेछ र सन् 2049 सम्म युद्ध लड्ने र जित्ने क्षमता हासिल गरिसक्नुपर्नेछ। यता रुसले पनि केही समय अघि मिग 31 एस विमानले क्यास्पियन सागरको निगरानी गरिरहेको र अप्रिलदेखि किन्जल नामक हाइपरसोनिक क्षेप्यास्त्र तैनाथ गरिएको बताएको छ। त्यसो त केही महिना अघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भारत भ्रमण गर्दा नै यसलाई अन्तर्राष्ट्रिय चासोका रूपमा हेरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रुसी राष्ट्रपति पुटिन मात्रै नभएर दुवै देशका विदेश तथा रक्षा मन्त्रीहरूबीच छुट्टै वार्ता भएको थियो। व्यापार, रक्षा सहितका क्षेत्रमा सम्बन्ध विस्तारका लागि दुवै देशबीच 28वटा समझदारी पत्रमा हस्ताक्षर भएको छ, जहाँ भारत र रुसबीच 51 अर्ब भारतीय रुपियाँ सुरक्षाको समेत सम्झौता भएको थियो। यस्तै उत्तर कोरियाली नेता किम जङ अनले अमेरिकाको शत्रुतापूर्ण नीति विरुद्ध कसैले पराजित गर्न नसक्ने अजेय सेना बनाउने प्रण गरेको त्यहाँको राज्य सञ्चालित समाचार माध्यमले जनाएको छ। उत्तर कोरियाले हालै हाइपरसोनिक र विमानभेदी क्षेप्यास्त्रको परीक्षण गरेको थियो। त्यसो त उत्तर कोरियाले आफ्नो सुरक्षाका लागि हतियार विकास निरन्तर गर्नु आवश्यक रहेको बताउँदै आएको छ। मध्यपूर्वी देश इरानले पनि 20% युरेनियमको शुद्धिकरणसहित आफ्नो परमाणु तत्त्व सम्वर्धन कार्य पुनः सुरु गरेको छ। त्यसो त यो सन् 2015मा विश्व शक्ति राष्ट्रसँग भएको परमाणु सम्झौताको सबैभन्दा ठूलो उल्लङ्घन हो। सम्वर्धित युरेनियम रिएक्टर इन्धनका रूपमा प्रयोग गर्न सकिन्छ, तर त्यो परमाणु बम बनाउन पनि प्रयोग हुन सक्छ। माथिका केही विकसित घटनाक्रमले यस्तो लाग्छ कि भविष्यको युद्धको संकेत अहिले नै देखिसकेको छ। पश्चिमा राष्ट्र र चीन वा रुस जस्ता राष्ट्रहरूबीच ठूलो द्वन्द्व भएमा देखिन सक्ने धेरै कुराहरू अहिले नै विकास, परीक्षण र स्थापित भइसकेका छन्। नोभेम्बर 16मा रुसले अन्तरिक्षमा क्षेप्यास्त्र परीक्षण गर्दै आफ्नो एउटा भू उपग्रह नष्ट गर्यो। चीनले उच्चतम प्रविधियुक्त र आवाजभन्दा कैयौं गुणा तीव्र गतिको हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण गर्यो। यति मात्र होइन, चीनबाट हुने साइबर हमलाहरू निकै आक्रामक छन्। बिल क्लिन्टन र बाराक ओबामाको पालामा अमेरिकी रक्षा मन्त्रालयमा नीति प्रमुख रहेका मिसेल फ्लोर्नोईको भनाइलाई मान्ने हो भने पश्चिमा राष्ट्रहरूले गत 2 दशकमा मध्यपूर्वमा ध्यान केन्द्रित गर्दा अन्य तिनका प्रतिस्पर्धी राष्ट्रले सैन्य सामर्थ्य बढाउने मौका पाए। अमेरिका, युके र हाम्रा सहयोगी देशहरू 20 वर्षको प्रति आतंकवाद र प्रति विद्रोह, इराक र अफगानिस्तान युद्धमा केन्द्रित रहेर बाहिर आएको बिन्दुमा छन् र यतिबेला हामीले दृष्टि उठाउँदा गम्भीर सामर्थ्य प्रतिस्पर्धा देखेका छौँ, उनी भन्छिन्। उनले इङ्गित गरेको प्रतिस्पर्धा चीन र रुससँगको हो, जसलाई युके सरकारको प्रतिवेदनमा पश्चिमा देशका लागि दीर्घकालीन तीव्र खतरा र रणनीतिक प्रतिद्वन्द्वी भनिएको छ। अमेरिकी रक्षा मन्त्रालयमा नीति प्रमुख रहेकी मिसेल फ्लोर्नोईको भनाइअनुसार हामी मध्यपूर्वमा केन्द्रित हुँदा यी देशहरू युद्धको पश्चिमा विधाको विद्यालयमा गए र उनीहरूले नयाँ प्रविधिमा ठूलो लगानी गर्न सुरु गरे। तिनैमध्ये धेरै साइबर गतिविधिमा लगानी गरिएका छन्, जसलाई पश्चिमा समाजको मूल संरचनामा प्रहार गर्न प्रयोग गरिएको छ। निर्वाचनमा प्रभाव पार्न र तथ्याङ्क चोर्न ती उपयोग गरिए पनि यी कुराहरू युद्धभन्दा धेरै तल थिए र सजिलै अस्वीकार गर्न सकिने खालका थिए। तर यदि युक्रेनलाई लिएर पश्चिमा र रुस बीचको अहिलेको तनाव वा ताइवानलाई लिएर पश्चिमा र चीनको तनावले द्वन्द्वको आकार लियो भने भोलिको दिनमा के होला?
इन्टरनेसनल इन्स्टिच्युट फर स्ट्राटेजिक स्टडिजका फ्रान्स स्टेजन अगाडि भन्छन्, सम्भावनाहरू धेरै छन्, किनभने ठूला शक्ति राष्ट्रहरूले धेरै खर्च गरिरहेको क्षेत्र विद्युतीय युद्ध कलामा हो, जसले भू उपग्रहलाई काम नगर्ने बनाई सञ्चार विच्छेद गर्न सकिन्छ। त्यसैले सेनालाई मात्रै होइन, भविष्यको द्वन्द्वको प्रमुख लक्ष्य समाज पनि हुनेछ। सबैभन्दा ठूलो खतरा भनेको चाहिँ पूर्व सूचना बिनाको द्वन्द्व हो। केही गरी कुनै देशको भू उपग्रहले अचानक काम गर्न छोड्यो र सेनाको कतै भूमिगत नियन्त्रण कक्षलाई के हुँदैछ भन्ने थाहा भएन भने त्यो देशको प्रत्युत्तर के भनेर निर्णय गर्न असाध्यै कठिन हुनेछ। त्यो अवस्थामा ती देशको प्रत्युत्तरले द्वन्द्वलाई झन चर्काउन सक्ने जोखिम बढ्न सक्छ। भविष्यको युद्धमा अर्को प्रमुख कुरा भने आर्टिफिसियल इन्टेलिजेन्स एआई हुन सक्छ। यसले निर्णय क्षमता र निर्णय समयलाई तीव्र बनाउन सक्छ। चीनको जस्तो विशाल सेना नभएको अमेरिकालाई एआईमा फाइदा हुन सक्छ, किनकि मानिस र मेसिनलाई संयुक्त रूपमा प्रयोग गरेर रक्षात्मक वा आक्रामक योजनाहरू बनाउँदा विशाल विपक्षीलाई असहज बनाउन सकिन्छ। आज पश्चिमा देशहरू चीन र रुसभन्दा खतरनाक तरिकाले पछाडि परिरहेको क्षेत्र भनेको हाइपरसोनिक क्षेप्यास्त्र हो। आवाजभन्दा 5 देखि 27 गुणा तीव्र गतिका यी क्षेप्यास्त्रले पारमाणविक युद्ध शीर्ष पनि बोक्न सक्छन्। रुसले विश्वका सबै रक्षा व्यवस्थालाई तोड्न सक्ने जिर्कन हाइपरसोनिक क्रुज क्षेप्यास्त्रको परीक्षण सफल भएको बताएको छ। चीनले सन् 2017मा सार्वजनिक गरेको डङफेङ 17मा हाइपरसोनिक ग्लाइड भेहिकल हुन्छ, जसले यसको मार्गलाई उडानकै क्रममा पनि नियन्त्रण गर्न सकिन्छ। त्यसो गर्दा यसलाई पत्ता लगाउन धेरै गाह्रो हुन्छ। तुलनात्मक रूपमा हालका अमेरिकी प्रविधिका परीक्षणले भने खासै सफलता पाउन सकेका छैनन्। चिनिया हतियारका कारण यदि उसले ताइवानलाई आक्रमण गरेमा सो देशको रक्षाका लागि उत्रिने निर्णय गर्दा अमेरिकाले दोहोर्याएर सोच्नुपर्ने अवस्था आइपुगेको छ। हुन त सन् 2022 सुरु हुनै लाग्दा युक्रेनको सीमामा रुसले थुपारेको सेना र सैन्य पूर्वाधारहरू परम्परागत नै छन्, तर युकेले भने परम्परागत सैन्य पूर्वाधार र हतियारमा खर्च कटौती गरेर नयाँ प्रविधिमा खर्च गर्ने निर्णय गरेको छ, जसले 20 वर्षपछि बलियो अवस्थामा पुर्याउने तर त्यो समयसम्मका लागि जोखिमपूर्ण भ्वाङ छोड्ने योजना रहेको छ। यदि युकेले यस्तो निर्णय लिए यसले अबको 5 देखि 10 वर्षमा खतरनाक अवधि सिर्जना गर्नेछ, किनकि त्यो बेलासम्म प्रविधिको विकास पनि व्यावहारिक रूपमा युद्धको अवस्थामा फाइदा दिने गरी भएको हुँदैन। के त्यसो भए अबको केही समय पश्चिमा देशहरूको लागि खतरा अवधि हो त? त्यसो त पश्चिमा देशहरूको लागि यो अवधि खतरा पनि हुन सक्छ र सफलताको अवधि पनि हुन सक्छ, किनकि सही लगानी र मित्र राष्ट्रहरूसँग सहकार्य गरे सफलतामा पुग्नेछन्, नत्र यसको एउटै परिणाम भनेको पतन पनि हुन सक्छ। किनकि यदि पश्चिमा देशहरूले उनीहरूको सोचलाई एक स्थानमा ल्याए र सही प्रविधि अनि अवधारणाहरूमा लगानी गरी तीव्र गतिमा विकास गर्न सके भने पश्चिमा देशहरूले भविष्यमा हुन सक्ने ठूलो युद्धको खतरालाई टार्न सक्नेछन्। अन्यथा भविष्यमा हुने सफ्ट युद्धमा एसियाकै कुनै एउटा देश महाशक्तिको रूपमा उदाउन सक्छ। अझ अन्तिम सम्भावना यो पनि छ कि यदि सबै देशले परमाणु अस्त्रको प्रयोग गरे भने पृथ्वीमा 1/4 मानिस युद्धमा मारिनेछन् भने 2/4 मानिस युद्धको असरले मर्नेछन्, बाँकी 1/4 मानिस ढुङ्गे युगमा पुग्नेछन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।